नमस्कार दर्शक महानुभावहरू, माघको 25 गतेदेखि 100 दिनसम्म जुन बृहस्पतिले आफ्नो गतिलाई परिवर्तन गर्दैछन्, जुन आफ्नो वक्र गतिलाई छोडेर मार्ग गतिमा प्राप्त भए पश्चात जुन 7वटा राशिहरूलाई अति कष्ट अनि 5वटा राशिहरूलाई अति नै सुखद खबरहरू भने शुभ फलहरू भने प्रदान गर्नेछन्। ती कुन कुन राशि रहेका छन् त मित्रवर्गहरू, र जुन करिब करिब 100 दिनको समय अवधिभित्र आफ्नो भाग्यलाई चम्काउने, मालामाल गर्न सक्ने, जुन आफ्नो पूर्व वक्र गतिलाई छोडेर मार्ग गतिमा आउँदैछन् अथवा आफ्नो मूल स्वरूपहरूमा आउँदैछन् र कुन कुन राशि हुन् त ती अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र जुन पहिलो राशि जुन रहेको छ, म तपाईलाई समग्र राशिहरूको विशेष गरेर फल प्रस्तुत गर्नेछु। जुन बृहस्पतिलाई गरेर रोग, ऋण, रिपु, शत्रुबाट मुक्ति प्राप्ति गर्ने, जीवनहरूमा ज्ञान प्राप्त गर्ने, जीवनहरूमा धन प्राप्ति गर्ने राशिको रूपमा पनि अथवा ग्रहको रूपमा पनि गुरु ग्रहलाई लिने गर्दछ। गुरु बलवान जब उसको जसको कुण्डलीमा रहन्छ उसको जीवनहरूमा पितृको आशीर्वाद, कुलको आशीर्वाद पनि रहिरहने गर्दछ। जो म फल बताउँदैछु र तपाईको यदि जन्म कुण्डलीमा बृहस्पति नीच छन्, शनिसँग युति बनाएका छन्, शत्रु ग्रहसँगको यदि शत्रु गृही युति सम्बन्धहरू यदि बनेको छ भने यो फल तपाईलाई अथवा घटित नहुन पनि सक्दछ। र यदि तपाईको जन्म कुण्डलीमा यदि बृहस्पति बलवान छ भने यो फल 100% अवश्यमेव घटित हुने गर्दछ। जुन म पहिलो भन्दैछु, म मेष राशि भएका महानुभावहरूलाई कस्तो रहन्छ त अथवा धन लाभ, धनादि लाभम भन्ने फल रहेको छ। द्वितीय भावमा परिभ्रमण गरेका जुन बृहस्पतिको फल भनेको धनादि लाभ, हरेक क्षेत्रहरूबाट धनका मार्गहरू, धनका बाटाहरू खुल्ने, लखपति करोडपतिहरू बन्ने योगहरू भने मेष राशि भएका व्यक्तिहरूलाई धनको वर्षा हुने योगहरूको पनि स्थिति बनिरहेको छ मित्रवर्गहरू। जुन मेष राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त राम्रो फलहरू प्राप्ति हुने योग बनिरहेको छ जुन माघको 25 गतेको पावन दिनबाट भने। अब वृष राशि, वृष राशि भएका व्यक्तिहरूलाई के कस्तो फल रहिरहनेछ त भनेको यिनीहरूलाई अरिष्ट योग अथवा अरिष्ट आदि भयम, केही भयहरूको स्थिति रहने, अरिष्टहरू यिनीहरूमाथि रहिरहने सक्ने स्थिति बन्दछ। अथवा वृष राशि भएका व्यक्तिहरूलाई भने जुन 100 दिनको करिब करिब 3 महिना 10 दिनको समय अवधिभरि भने जुन वृष राशि भएका व्यक्तिहरूलाई अरिष्ट रहन सक्दछ, केही भय हुन सक्दछ, धनहरू नासिन सक्दछ, धनहरू मासिन सक्दछ भन्ने जस्ता स्थिति विविध कुराहरू भने वृष राशि भएका व्यक्तिहरूलाई प्राप्त हुनेछ भने जुन तेस्रो राशि मिथुन राशि भएका व्यक्तिहरूलाई पनि धेरै राम्रो समय रहेको छैन, पीडाको योगहरू बनिरहेको छ अथवा भय हुने, पीडा हुने, त्रासको स्थितिहरू भने अवश्यमेव बनिरहेको छ। हरेक क्षेत्रहरूमा पीडा, तनावहरू जीवनहरूमा व्यतीत गर्नुपर्ने स्थिति अवश्यमेव बनिरहेको छ भने कर्कट राशि भएका व्यक्तिहरूका लागि सौख्यम अथवा सुख, हरेक क्षेत्रहरूमा लाभ, धनको लाभ, ज्ञानको लाभ, विद्याको लाभ, जुन व्यापारहरूमा लाभ, हरेक क्षेत्रहरूमा उन्नति, नाफा अनि लाभहरू प्राप्ति गर्ने योग भने जुन कर्कट राशि भएका व्यक्तिहरूलाई प्राप्ति भइरहेको छ मित्रवर्गहरू। जुन कर्कट राशि भएका व्यक्तिहरूलाई सौख्यम लाभ प्राप्ति भएको छ भने जुन कन्या राशि, तुला सिंह राशि भएका व्यक्तिहरूलाई अति दैन्य भन्ने अशुभ फल प्राप्ति रहेको छ। करिब करिब 100 दिनको समय अवधि, 3 महिना 10 दिनको समय अवधि भने तपाईको लागि त्यति खासै अनुकूलताजनक अवश्यमेव बनिरहेको छैन जुन सिंह राशि भएका व्यक्तिहरूलाई। अब विचार गरौँ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको लागि भने सुखम सुनाम भन्ने योग फल प्राप्ति भएको छ अथवा सुख प्राप्ति हुने अथवा सुमान सम्मानहरू प्राप्ति हुने, व्यापारहरूमा उन्नति प्राप्त गर्ने, शिक्षालाई अग्रपंक्तिमा प्राप्त गर्न सक्ने योगहरूको स्थिति पनि अवश्यमेव जुन कन्या राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुनेछ। जुन माघको 25 गतेबाट भने यो फल तपाईहरूको जीवनहरूमा घटित भइरहनेछ। र जुन तुला राशि भएका व्यक्तिहरूलाई अत्यन्त नराम्रो फल रहेको छ, मृत्यु भए पीडा छ भन्ने फलहरू रहेको छ, अकाल मृत्युहरू पर्न सक्छ, भयहरू हुन सक्छ, शारीरिक पीडाहरू हुन सक्छ, शरीरहरूमा रोगहरू वृद्धि हुन सक्छ र हरेक ठाउँहरूबाट पनि मृत्यु भय अथवा पीडाहरूको स्थितिहरू तपाईँको जीवनहरूमा प्राप्ति भइरहनेछ। जुन तुला राशि भएका व्यक्तिहरूका लागि भने करिब करिब भने 100 दिनको समय अवधिभित्र त्यति भने अति राम्रो योगहरू बनिरहेको छैन भने जुन वृश्चिक राशि भएका व्यक्तिहरूका लागि भने अत्यन्त राम्रो रहेको छ, सुनाम अथवा सुमानम सौख्यम भन्ने फल रहेको छ अथवा मान सम्मानहरू प्राप्ति गर्ने योगहरू बनिरहेको छ र साथसाथै र हरेक क्षेत्रहरूबाट सुख प्राप्ति गर्ने, आनन्द प्राप्ति गर्ने योगहरूको निर्माण पनि जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई बनिरहेको छ भने जुन धनु राशि भएका व्यक्तिहरूका लागि रोग शोकस्थ भनेर रोगहरू बढेर जाने, शोकहरू पनि पर्ने स्थिति र हरेक क्षेत्रहरूबाट भएको स्थितिहरू, तनावको स्थितिहरू पनि तपाईको जीवनहरूमा घटित भइरहनेछ। जुन धनु राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त राम्रो योगहरूको रूपमा पनि लिने गरिरहेको छैन यो समय अथवा यो 100 दिनको समय अवधि। र यदि तपाईको जन्म कुण्डलीमा यदि देवगुरु बृहस्पति बलवान रहेका छन्।
भाग्यभावमा गएर बसेका छन् भने अवश्यमेव धनको कारणले गर्दा, विद्याको कारणले गर्दा भाग्य अवश्यमेव चम्किएर जानेछ जुन धनु राशि भएका व्यक्तिहरूलाई। विचार गरौँ अब मकर राशि भएका व्यक्तिहरूलाई। मकर राशि भएका व्यक्तिहरूका लागि भने अत्यन्त राम्रो रहेको छ अथवा लाभ सौख्यम भन्ने फल प्राप्ति हुनेछ अथवा 100 दिनको समय अवधिभित्र हरेक क्षेत्रहरूमा लाभ, जीवनहरूमा आनन्द अनि खुसीहरू प्रदान हुने योगको रूपमा पनि बनिरहेको छ र तपाईले गरेका हरेक कार्यहरू पनि सफलतामुखी बन्नेछन् र अथवा त्यही कारणले गर्दा तपाईको जीवनहरूमा सुख आनन्द प्रदान हुने योग भने अवश्यमेव बनिरहेको छ। जुन मकर राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त राम्रो रहेको छ, खुसी प्रदान हुने योग बनिरहेको छ भने कुम्भ राशि भएका व्यक्तिहरूको लागि भने अलिकति अप्ठ्यारो स्थिति पनि नरहला पनि भनेर भन्न सकिँदैन, जसको लागि धन हानि व्यय भन्ने फल रहेको छ, जसको कारणले गर्दा धन हानि हुने, खर्चहरू भएर जाने, रोगहरू बढेर जाने, ऋण शत्रुहरू बढेर जाने, सुखको कमी हुने जस्ता पारिवारिक सुखहरू प्राप्ति नहुने जस्ता विविध कुराहरू भने कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त रहिरहनेछ। यो फल भने तपाईको यदि जन्म कुण्डलीमा देवगुरु बृहस्पति अथवा गुरुको कृपा तपाईमाथि रहेको छैन, पितृको कृपा अनि आशीर्वाद छैन र तपाईको इष्ट देवताको कृपा अनि आशीर्वाद तपाईमा छैन भने धन हानि र हरेक क्षेत्रहरूमा तनाव भने तपाईको जीवनहरूमा अवश्यमेव तनावै तनावसँग अगाडि बढ्नेछ। यो 100 दिनको यात्रा तपाईको लागि धेरै कठिन यात्राहरू रहनेछ र कठिन यात्रालाई सुगम बनाउनको लागि तपाईले स्वस्ति शान्ति र आफ्नो कुलहरूको पूजन अर्चनहरू गर्दै र पितृहरूको पितृ कार्यहरू गर्दै यदि अगाडि बढ्नुभयो भने तपाईको लागि भने अवश्यमेव त्यो मार्ग भने सुगम भन्नेछ भने अन्तिम राशि रहेको छ जुन मीन राशि। मीन राशि भएका व्यक्तिहरूको लागि भयं रोग प्राप्ति भन्ने फल रहेको छ अथवा भय हुन सक्छ, त्रास हुन सक्दछ अथवा रोग भएर जाने अथवा रोगहरू वृद्धि हुने अथवा रोगको शिकार बन्नुपर्ने जस्ता विविध कुराहरू पनि तपाईको जीवनहरूमा घटित नहोला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। जुन देवगुरु बृहस्पति भनेका प्रत्यक्ष फलदाता रहने गर्दछन् र यो विशेष गरेको फल यदि ब्राह्मण पक्षी अथवा जो एउटा श्रेष्ठतम अथवा मनुष्यहरूमा यदि श्रेष्ठतम व्यक्तिहरूको लागि भने देवगुरु बृहस्पतिको विशेष शुभ या अशुभ फलहरू घटित हुने भएको कारणले गर्दा ब्राह्मण वर्गहरूको लागि विशेष गरेर शुभ राशि भएका जुन ब्राह्मण वर्गीय व्यक्तिहरूको लागि अत्यन्त राम्रो र यदि अन्य वर्गहरूको लागि त्यति खासै जीवनहरूमा पनि घटित फलहरू प्राप्ति गर्न सक्दैन र आफ्नो मनमा भएको कुरालाई लुकाउने राशिको रूपमा पनि यी कुनै राशिहरू पनि परेका छन् र ती राशिहरूलाई पनि जीवनमा कहिल्यै पनि सफल अनि समृद्धि प्रदान हुने योगहरू विशेष गरेर बनिरहेको छैन। त्यसै कारणले गर्दा यी कार्यहरू गर्दै जाने, देवगुरु बृहस्पति अथवा आफ्ना गुरुहरूको सेवा गर्दै जाने र आफ्नो कुल देवताको नाममा एउटा आफ्नो गृहमा दीपहरू प्रज्वलित गर्न पनि नभुल्नुहोला। यसले पनि तपाईमाथि अकाल मृत्यु हुनबाट र अकालमा हुने अथवा धेरै क्षति हुनबाट पनि तपाईहरूलाई अवश्यमेव बचाउँदै जाने गर्दछ मित्रवर्गहरू। भन्दै यो आज विशेष गरेर ग्रहको राशि परिवर्तन भन्दा पनि आफ्नो गतिलाई परिवर्तनसँग सम्बन्धित विशेष प्रस्तुतिबाट म तपाईको चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।